टोली र नेपाल सरकार गद्दार हो। नेपाली भूमिलाई मिच्ने, बेच्ने, बालुवाटार बेचेको थाहा नहुने यस्ता सरकारहरू राजधानीमा कहिले कुन दिन हामी सुन्छौँ, अब सिंहदरबार पनि बेच्छन् यिनीहरूले, कित्ताकाट पनि गर्छन्। मैले अब स्पष्ट रूपमा मेरो बाल्यकाल जहाँ बितेको छ त्यो ठाउँको म धेरै चर्चा नगरौँ। आफ्नो बाल्यकाल बितेको ठाउँको मैले जहाँ सीमा मिचिएको छ त्यो ठाउँको बारेमा भन्न गइरहेको छु। अहिले यो सीमा सर्वे टोलीले बडा गौरव गरेर आफ्नो निकायलाई, माथिल्लो निकायलाई मन्त्रालयमा रिपोर्टिङ गरिरहेको छ। 28 नम्बर पिल्लर नेर 250 बिघा जमिन भारतको भूमि हाम्रो नेपालमा आएको छ। अनि 35 नम्बर पिल्लरमा 17 घरधुरी भारतीयहरूको नेपालमा आएको छ भनेर हामीले हेर्दाखेरि त मेरो बचपन बित्दाखेरि त्यहाँ पहिले नै नेपाल थियो, पहिलेबाट नै त्यो ठाउँमा नेपाली भूमि थियो। तर नेपालको प्रशासनले त्यो ठाउँमा जनताले उठाएका आवाजहरूको समस्या समाधान नगर्दाखेरि र देशमा सङ्क्रमणकाल भएको बेलामा अतिक्रमण गरिएको भूभाग हो त्यो चाहिँ जुन अहिले नेपालमा आयो भनेर चाहिँ उनीहरूले बयान गरिराख्नु भएको छ। त्यो पहिलेदेखि नै नेपालको भूभाग हो। र विभिन्न बेलामा नापी टोलीहरू जाँदाखेरि हामीले के देख्ने गरेका छौँ भनेपछि पटक पटक जतिखेर पनि यहाँबाट नापी निर्देशनालयबाट नापी टोलीहरू चाहिँ जाने गर्छ। नेपालको एकजना, भारतीयहरू 5जना 6जना, उनीहरूकै क्याम्पमा खाना खाने, उनीहरूकै क्याम्पमा बास बस्ने, भारतमै बस्ने, नेपाली पक्षसँग सल्लाह नै नगर्ने, सोधपुछै नगर्ने, यो कहाँसम्म थियो के थियो भनेर चाहिँ उनीहरूले कुनै चासो चिन्ता त्यहाँका जनप्रतिनिधिहरूलाई नसोधिकन एकलौटी ढङ्गले रिपोर्टिङ गर्ने। त्यो कुरा हाम्रो एकजना के रे नाम थियो, पुस्तक निकालेको बुद्धिनारायण श्रेष्ठले पनि हामीले किताब राखेका छौँ, त्यो किताबमै उल्लेख गर्नुभएको छ कि 32 नम्बर, 35 नम्बर, 34 नम्बर, 38 नम्बर त्यो ठाउँमा नेपालको भूमि मिचिएको छ भनेर।
ए बुद्धिनारायण श्रेष्ठ।
र 2028 सालदेखि हाम्रो बुवाहरू त्यहाँ बसोबास गर्नुहुन्छ। त्यहाँ पहिले जङ्गल थियो र पारिपट्टि पनि पाकिस्तान र भारत जब अलग भए दुईटा देश, पाकिस्तानबाट खदेडिएका ती सरदारहरू, सरदार जातिका त्यहाँ आएर बौडर ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ बसालियो। भारत सरकार त कूटनीति गर्नमा एक नम्बर अगाडि छ र सीमाहरू मिच्दै जाने, त्यो सीमालाई बचाउनको लागि राजाले त्यतिखेर भारतसँग सीमा जोडिएका ठाउँमा भूपू सैनिकहरूलाई बसाल्ने र हतियार समेत दिएर उनीहरूले चाहिँ आफ्नो भूमिको संरक्षण गर्छ, नेपालको भूभागको संरक्षण गर्छन् भनेर सैनिकको रूपमा त्यहाँका पब्लिकहरूले, हाम्रा बुवाहरूले, बाजेहरूले, भूपू सैनिकहरूले त्यहाँ संरक्षण गरेर राखेको भूमि अहिलेका नापीटोली, अहिलेका सरकार लोभ लालचमा परेर, कमिसनमा परेर बेचेर अहिले स्टिप नक्साको बहाना गरी अर्को चाहिँ पिल्लर, रेफरेन्स पिल्लरलाई पनि बोर्डर पिल्लर मान्ने, बोर्डर पिल्लरलाई पनि रेफरेन्स पिल्लर मान्ने, यो तथ्य तपाईहरूमा आज म राख्न चाहन्छु। हामीसँग प्रमाण छ, नेपाल सरकारले नै दिएको प्रमाणहरू छन्। यो भित्र हामीले त्यो बोर्डर लाइनका नक्साहरू हामीले बोकेर आएका छौँ। यहाँ यी सबै बोर्डर लाइनका नक्साहरू हुन्। यो भारत हो, यहाँ चाहिँ नेपाल हो, रेखाङ्कन भएको ठाउँको भित्रको यो भारत हो। तर उसले पिल्लर जहाँ यहाँ पिल्लर छ, पिल्लर भित्र हाल्दैछ धमाधम आफ्नो तरिकाले। यसै गरी हामीले चाहिँ बोर्डर लाइनका जति पनि नक्साहरू छन् सबै नक्सा बोकेर आएका छौँ। अनि प्रमाण पूर्जाहरू, जग्गाधनी प्रमाण पूर्जा टोली र नेपाल सरकार गद्दार हो।
नेपाली भूमिलाई मिच्ने, बेच्ने, बालुवाटार बेचेको थाहा नहुने यस्ता सरकारहरू राजधानीमा कहिले कुन दिन हामी सुन्छौँ अब सिंहदरबार पनि बेच्छन् यिनीहरूले, कित्ता काट पनि गर्छन्। तसर्थ हाम्रो माग के हो भनेपछि त्यहाँको पब्लिकलाई जो पनि अहिले नापीका निर्देशक हिजो डिजीसँग पनि हाम्रो चाहिँ भूमि सुधार मन्त्रालयमा प्रत्यक्ष हाम्रो चाहिँ सम्पर्क भयो, कुराकानी भयो। हाम्रो माग के रहेको छ भनेपछि जो स्टिप नक्सा भनेर भन्दै हुनुहुन्छ उहाँहरूले, त्यो स्टिप नक्सा पूर्णतया खारेजी गरेर पुनः त्यहाँका पब्लिकलाई सोधेर पुर्खौँदेखि त्यहाँ बसेर जसले नेपालको भूमिलाई संरक्षण गरेर बसेका छन् उनीहरूलाई सोधेर त्यहाँको जनप्रतिनिधिलाई माझमा राखेर अनि मात्रै त्यसपछि र बोर्डर पिल्लरलाई सिमाना मानेर बोर्डर पिल्लरहरू जुन चाहिँ पिल्लर ठड्याएका छन् त्यो नमुनाको लागि होइन, कुनै रेफरेन्स नदीको ठाउँमा रेफरेन्स पिल्लर भनेर नेपालतिर कुनै भारततिर परेका छन्, ती रेफरेन्स पिल्लरहरू कति मिटर वर थिए, कति मिटर पर थिए, नेपाल सरकारसँग डाटा थियो होला। बिना डाटा किन नापी टोलीलाई त्यहाँ पठाइराखेको छ सरकारले? त हामी धेरै वर्षदेखि नै हाम्रो पुर्खाले सीमा सम्बन्धमा लड्दै आइरहेको छ, भिड्दै आइरहेको छ र यही गतिमा पोहोर साल गोविन्द गौतमले शहादत प्राप्त गर्नुभयो, शहीद हुनुभयो। अस्ति भर्खरै हामी चाहिँ यहाँ टोली यहाँ आइसकेपछि हामीले सुन्यौँ नेपाल र भारत सरकारले नयाँ बनाएका पिल्लरहरू जुन नेपालमा बनाएका थिए तोडफोड गर्यो। नेपाल सरकार हिम्मत छैन भारतीय सशस्त्रसँग, भारतीय सेनासँग लड्ने, उनीहरूले गोली ताकेर नेपालमा 500 मिटर भित्र बनेको नेपालमै नेपालीलाई हिँड्न दिँदैन, त्यो समस्या छ। त्यसकारण पत्रकार मित्रहरूले अहिले धेरै कुराहरूलाई सरकारसम्म चाहिँ पुर्याउने काममा तपाईहरूको अहम भूमिका, तपाईहरूको कलमले झकझक्याउने काम महत्त्वपूर्ण हुने भएको हुनाले सरकारको चौथो अङ्ग भनेर भन्ने गर्छ। हामीले सरकारसम्म पहुँच्न भएकाले पत्रकार माझ चाहिँ हाम्रा कुराहरू त्यहाँसम्म पुर्याउने काम तपाईँहरूबाट हुनेछ भन्ने हामीले आशा राखेका छौँ। जसरी अहिले एबी न्युज टेलिभिजनले हाम्रा कुराहरूलाई दोहोऱ्याइ तेह्र्याइ विभिन्न बेलामा अहिले प्ले गरिराखेको छ, त्यसरी नै सबै टेलिभिजनहरूले, सबै रेडियो एफएमहरूले सरकारमाझ हाम्रा समस्याहरू राखिदिनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।